उपस्थित यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म विक्रम पाण्डेको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस्, धन्यवाद। सबभन्दा पहिला देशमा जुन किसिमको बर्खाको समयमा हिमाल र पहाड, अहिले बेमौसमीको समयमा तराईतिर जुन किसिमको जनधनको क्षति भएको छ, यस क्षतिप्रति अहिलेको भन्नै पर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यूको सृष्टिको आधारमा चलेको शेरबहादुर देउपाजीको सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् र क्षतिपूर्तिको लागि किसानहरूलाई जति किसिमको बाली नाली बिउ मल जति किसिमको जे दिनुपर्छ त्यो तुरुन्त लागू गरोस् भन्ने कुरा हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूले यो अनुरोध गर्न चाहन्छौँ। अब देशमा जुन किसिमको राजनीतिक माहौलको स्थिति, अहिले देशको स्थिति देख्दाखेरि हामी 3 करोड नेपालीलाई एउटा देश कता जाने हो, के होने हो भन्ने कुरा सबैलाई एउटा राष्ट्रभक्त सिपाहीको नाताले गर्दाखेरि सबैलाई मन खुल्तुर भइरहेको छ। जो मान्छे सडकमा आएर विरोध गर्न चाहन्छ, चाहे त्यो सिभिल होस्, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे जुनसुकै होस्, त्यो एउटा देशको सिपाही हो। हामीले त्यही संज्ञा दिन थालेका छौँ। अब देशमा जुन किसिमको यो अनेक किसिमको एमसिसीको र पूर्व राजदूत रञ्जित रेले दिनुभएको वक्तव्य लगभग लगभग 15 दिन मात्र भएको छ। यसमा अहिले नेपाल सरकारले कुनै पनि त्यसको प्रतिवेदन नगरेको र त्यसमा सचेत पनि नगरेको कारणले गर्दाखेरि कतै यो सरकारको चाहिँ त्यतैपट्टि ध्यान गएको भन्ने हामी पूर्व सुरक्षाकर्मीको सम्पूर्ण ध्यान आकर्षण गएको छ। खबरदार, तपाईहरूलाई हामीले बारम्बार भनेका छौँ, यो देश कसैको बाउको लाल पूर्जा होइन। यो देश हाम्रा वीर पुर्खाले लडेर, खुकुरी र तरबारले लडेर 200-300 वर्षका वीर योद्धाहरूले बनाएका देश हो। त्यही मातृभूमिमा टेकेर आज हामी स्वच्छ नेपालीको छोरो भएर हिँड्न पाइएको छ। आज कोही केही व्यक्तिहरू राजनीतिका गुटबन्दी बोकेर देशलाई जुन किसिमको बाटो लिएर जाँदै हुनुहुन्छ, त्यो तपाईँहरूको आफ्नै पर्दाफास भएको तपाईँहरूले आफैले अनुभव गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु, हालका सरकार प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई म प्रश्न गर्न चाहन्छु, केही महिना अगाडि मात्र तपाईँले जनगणना गर्नुभयो, लिपुले धुरिया, कालापानी र लिपुलेमा चाहिँ तपाईँले जनगणना गर्नुभयो, किन गर्नु भएन त्यहाँ जनगणना? केही दिन अगाडि मात्र, केही महिना अगाडि मात्र नेपाली काङ्ग्रेसको महाधिवेशन र गाउँपालिकाको महाधिवेशन भयो, किन त्यो इलाकामा गाउँपालिका महाधिवेशन किन गर्नु भएन तपाईँहरूले? किन नेपालको गर्नुभयो, किन त्यहाँ गएर गर्नु भएन? अहिले केही दिन अगाडि मात्र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि गाउँ विकास आदि अधिवेशन र एमालेको चाहिँ अधिवेशन आउँदैछ, त्यसमा पनि तपाईँहरूले अहिलेसम्म किन गएर त्यहाँ अधिवेशन गर्नुहुन्न, किन गएर तपाईँले त्यहाँ जनगणना गर्नुहुन्न भन्दै यस्ता कुराहरूमा गम्भीर ध्यान आकर्षण गर्नलाई म पूर्व सुरक्षाकर्मीको हैसियतले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसमा हामीले एमसिसीको बारे, म एमसिसीमा प्रस्तुत हुन चाहन्छु। एमसिसीको बारे हामीले बारम्बार सुनेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाले आफ्नै भिडियोबाट, आफ्नै वक्तव्यबाट भन्नुभएको छ, 3 करोड 99 जना नेपालीले एमसिसी विरोध गरे तापनि हामी एमसिसी पास गर्छौँ भनेर भन्नुभएको छ। खबरदार, खबरदार प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, तपाईँलाई खबरदार गर्न चाहन्छौँ हामी आज। यदि हामी अब ग्राउन्डमा आइसकेपछि, हामी सडकमा आइसकेपछि, हामी सिंहदरबारको गेट र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको गेटमा हामी सुत्ने छौँ। हाम्रो छातीमाथि तिम्रो गाडीको चक्का लिएर जाऊ अनि एमसिसी पास गर्नुपर्छ, के के पास गर्नुपर्छ पास गर। तर हामी अब छोड्नेवाला छैनौँ। यस्ता वक्तव्यहरूलाई तुरुन्त के हो कसो हो तपाईँले आफै अध्ययन गर्नुहोस्। 72-73 पानाको चाहिँ एमसिसी छ।
त्यसमा तपाईहरुले किन चाहिँ त्यसलाई अध्ययन गरेर नेपालीमा उल्टा गरेर किन नेपाली जनतालाई चाहिँ ल्याउन सक्नुहुन्न तपाईहरुले? हावामा चाहिँ एमसीसी पास गर्ने भनेर चाहिँ तपाईहरुले यो बारम्बार राष्ट्रघाती सम्झौता यति आर्थिक सहयोग थियो भने किन तपाईहरुले संसद टेबुलमा लान पर्यो? कुन मन्त्रालय अन्तर्गत आएको थियो त्यही अन्तर्गत अनुसार चाहिँ तपाईहरुले त्यसमा लिएर जान पर्थ्यो। यो सैनिक सहयोग भएको कारणले गर्दाखेरि यो एमसीसीमा खबरदार गर्न चाहन्छु। अब यस जुन 15 दिन अगाडि पूर्व राजदूत रञ्जित रेले लेख्नु भएको कुरा हाम्रा पूर्व वक्ता डीआईजी रमेश खरेलज्यूले यसलाई प्रष्ट पारिसक्नु भएको छ। यसलाई हामीले धेरै बयान पनि गर्नु पर्दैन र जुन किसिमको यो एउटा देशलाई एउटा भुटानीकरण बनाउनलाई ढिलो भइसक्यो, नेपाललाई भुटानीकरण बनाउन ढिलो भइसक्यो भन्ने जुन किसिमले उहाँले वक्तव्य दिनुभएको छ, यो गम्भीरतापूर्वक म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईले यो छिटोभन्दा छिटो नेपाली जनतालाई चाहिँ यो जानकारी दिन पर्यो। किन तपाईले यसको छानबिन गर्नुहुन्न? किन तपाईले यसलाई प्रश्न गर्न सक्नुहुन्न? किन तपाई सधैँ लम्पसारवादी बनेर हिँड्नुहुन्छ? नेपाललाई किन यस्तो गर्दै हुनुहुन्छ? जनतालाई किन यसरी दुःख दिँदै हुनुहुन्छ? जसले जे गरे नि, जसले जे बोले नि हुने हो यहाँ। त्यसकारणले नेपाल सरकारलाई हामी पूर्व सुरक्षाकर्मीको हैसियतले गम्भीरतापूर्वक हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यो रञ्जित रेले जुन किसिमको आयोजना गरेर नेपाललाई छिटोभन्दा छिटो भुटानीकरण गराउनु पर्ने आदेश आएको छ, यसलाई छिटोभन्दा छिटो छानबिन आयोग होस् र नेपाली जनता सामु जाओस् भन्ने कुरा म प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, हामी पूर्व सुरक्षाकर्मीका सम्पूर्ण गाउँ, पहाड, तराई, हिमाल जहाँ बसे पनि हामी अब एक भएर आउन पर्ने बेला आएको छ। हामीले देशलाई जोगाउनुपर्छ। हामी हिजो यही देश र यही देशमा यही मातृभूमिमा रगत र पसिना दिएर हामी यहीँ आहुति दिन्छौँ भनेर हामीले कसम खाएका छौँ। फेरि पनि हामीले त्यो दिन आउन पर्ने आइसकेको छ। अब हामी सम्पूर्ण गाउँ टोल वासी नहरदेखि लिएर सम्पूर्ण जसले जहाँ जहाँ हेरिरहनु भएको छ, अब एक एक गरेर यसको विरोध गर्दै हामी एक हौँ भन्ने पूर्व सुरक्षाकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दै आज अब आउँदै गरेको दीपावली, छठ पर्व र विभिन्न चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।